नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा अब देखिहाल्नुभयो है, म चाहिँ एकदम हाम्रो नेवारी वेशभूषामा छु हो। अनि अब मेरो के अरे थम्बनेलबाट पनि थाहा पाइहाल्नुहुन्छ है कि म चाहिँ अब आज चाहिँ हाम्रो नयाँ साल, नेपालीको नयाँ साल मनाउन गइरहेको छु हो। अनि यहाँ हेर्नुहोस् हाम्रो घुम्ती कति दामी देखिरहेको छ है ब्याकग्राउन्डमा। यो चाहिँ हाम्रो घुम्तीको चिया बगान हो, हेर्नुहोस् कति दामी देखिरहेको छ हो। र आज चाहिँ म खरसाङमा है हाम्रो शोभायात्रा निकाल्छ नि त, के अरे यो हाम्रो नयाँ वर्षको, र त्यसमा चाहिँ हाम्रो खरसाङ गोर्खेहाटलाई पनि निमन्त्रणा आएको छ र त्यसैमा भाग लिनको लागि चाहिँ म गइरहेको छु। सो आजको शोभायात्रा के कसरी हुन्छ है, हाम्रो नयाँ साल कसरी मनाउँछ त्योहरू देखाउन गइरहेको छु। सो हेर्दै गर्नुहोस् है त मेरो भ्लगलाई। अनि यहाँ हेर्नुहोस् हाम्रो घुम्ती कति दामी देखिरहेको छ आज। वेदर पनि एकदमै राम्रो भएको छ हो। हेर्नु चिया बगान है, अहिले घरि नयाँ पत्तीहरू आएर कति राम्रो देखिरहेको छ। सो यो बेला चाहिँ एकदमै हाम्रो हिल्स है, दार्जिलिङ हिल्स घुम्ने चाहिँ एकदम प्रपर टाइम हो। सो तपाईँहरू यदि टाढोमा हुनुहुन्छ भने हाम्रो दार्जिलिङ घुम्न आउनुहोस् है। हेर्नुहोस् कति दामी भइरहेको छ। अनि हाम्रो यहाँनिर बाटो पनि बनिँदैछ हो, र यो बाटो बनेपछि त झन् हाम्रो घुम्ती एकदमै सुन्दर देख्ने रहेछ। सो तपाईँहरू पनि हाम्रो घुम्ती घुम्न आउनुहोस्। को हुनुहुन्छ? दोकानमा आउनु न। सरप्राइज भन्ला छ म त है, सरप्राइज।
भिडियोमा रहेछ त अन्त परेर त कहाँ गएको त्यो भिडियोमै छ के साह्रो ए न्यु इयरमा थाहै छैन मलाई आज
जो म अब आज कहाँ गएको होला, आज कहाँ गएको होला? ह्याप्पी न्यु इयर, नयाँ सालको एकदम हालिदिन्छु।
नहाल है यस्तो कति अघि
मलेजुले यहाँ किचन पनि बनाउनु भएको रहेछ, यो रोज दामी भएछ हो। अन्त मैले आफैले मागेकै गिफ्ट, न्यु इयर गिफ्ट, ए नेपाली न्यु इयरको गिफ्ट मागेकै दामी भएछ। बहिनी एकछिन यता आउनुहोस् न, एकछिन आउनु न। को छ अरे? चिन्यौ
भिडियोमा चाहिँ भ्लगहरू नबनाउने यता गएको म तिमीमा
चिन्यौ? यहाँ हाम्रो स्वस्तिका, यस
जानु त थाहा निन्द्रामा छु है म चाहिँ।
यहाँ पाजु बिमारी हुनुहुँदो रहेछ र चाहिँ एकछिन हेर्न आएको पाजुलाई है। यस पाजु। पछि खरसाङ बजार पनि आइपुगे हो। अनि प्रोसेसनको लागि कतिजना यहाँ हुनुहुँदो रहेछ। Let's see हाम्रो हाटकोहरू आइपुग्नु भयो कि भएन। खरसाङ यहाँनिर कतिजना आइपुग्नु भएछ, सबैजना लाइन लाग्नु भएको रहेछ हो। अब हामी पनि हाम्रो हाटको मेम्बर्सहरूलाई भेटेपछि चाहिँ यहाँ लाइन लाग्नेछु, कता लाग्नु पर्ने हो। हाम्रो यहाँ हाटको मेम्बरहरू पनि आइपुग्नु भएछ। गुड मर्निङ, नयाँ सालको शुभकामना। यहाँ तिनजना मात्रै हामी, चारजना। खै को आउनुभयो? ए ललिता आन्टी र उता रहेछ अगाडि। सो यहाँ सबैजना लाइन लाग्नुको लागि एकदम तर्खरमा छ सबैजना। हाम्रो नेवारी मैचाहरू भन्ला छ है। हाटको सदस्यहरू यहाँनिर एकदम हाम्रो रेस्टुरेन्टको साथमा छौँ। यहाँनिर अरू सदस्यहरूलाई पनि पर्खिरहेको छु, कहाँ हुनुहुन्छ सबैजना यहाँनिर। यहाँ पर हाम्रो पनि हुनुहुन्छ हो। अब कहिले चाहिँ सुरु गर्छ भनेर चाहिँ हामी पर्खिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो वेशभूषामा छ है। कतिजना आफ्नो जातीय वेशभूषामा, कतिजना दौरा सुरुवालमा देख्न सक्नुहुन्छ। र यही नै हो है हाम्रो नयाँ साल मनाउने तरिका। अहिले त धेरैजनाले आफ्नो वेशभूषाहरू पनि लाउने गर्नुपर्छ। सो हेर्नुहोस् है, र हामी पनि एकदम वेशभूषामा छौँ। आन्टी सुरु भयो है, प्रोसेसन शोभायात्रा सुरु भयो। अब हामी पनि अघि लाग्दैछौँ। ए रेखा दिदी आउनुभएछ, रेखा दिदी आइपुग्नु भएछ। ल हामी यतै छौँ, नारीहरू यतै छौँ, एकजना यहाँ नारा ह्यान्डसम भएर आउनुभएको छ बडा पनि। तपाईँ आउनुभएछ। नारी अघि बढ्दैछौँ। आज वेदर पनि दामी भइरहेको छ। ल हेर्नुहोस्। ए कता जानुपर्ने? हामी उता होला नि। ल स्टुडेन्टहरू जान्छ अरे हौ।
स्टुडेन्टहरूलाई हो बिचराहरू, सानो नानीहरू छ।
ल स्टुडेन्टहरूको बाटो हामी यता आउँ न। जिन्दगानी दर्पण छाया। हेर्नुहोस्, आज चाहिँ सबैजना आफ्नो वेशभूषामा सजिएका छ हो हाम्रो।
त्यति खासै ठिक छैन।
ल ल ल नाचेको अन्त नाच्दैन त छोराले। यहाँ पछाडि हाम्रो आकाशवाणीको हुनुहुँदो रहेछ, पूर्णिमा दिदीहरू हुनुहुन्छ। हामी खरसाङ गोर्खे हाटकोहरू। अब चाहिँ यहाँबाट घुमाउँछ हो, यहाँ मोडबाट, हस्पिटल लाइनको मोडबाट यहीँबाट घुमाउने रहेछ। भगवान स्ट्रिट। हेर्नु हाम्रो एकदम वेशभूषामा छ सबजना। स्कुल रहेछ। Soni aunty, Soni aunty ए हो, उसले पनि हेर्दै रहेको रहेछ। भ्लग छैन आज। Same to you. यहाँ।
स्टेसन पुग्नु आँटेको छौँ फेरि पनि। यो शोभायात्रा सकिएर हामी यहाँ आइपुग्यौँ स्टेसन, रेलवे स्टेसन। सबैजना फेरि यहीँ नै भेला हुँदैछ। हामी अब यहाँ आइपुग्यौँ। हाम्रो हातकोहरू
आयो भने त अब के गर्नुपर्ने त?
ल हेर्नु, सबैजना आफ्नो आफ्नो वेशभूषामा छ हो। यो चाहिँ हाम्रो नेवारको वेशभूषा छ, बिचमा कतिजना गुरुङ होला है।
यहाँ तपाईँहरूको बहुमूल्य उपस्थिति कार्यक्रमको अन्तसम्म हामीलाई दिनहुन हामी आग्रह गरिरहेका छौँ। तपाईँहरूको साथमा नै गोर्खा
यहाँ तामाङ एसोसिएसन।
सम्पूर्ण महानुभावहरूमा हामी गोर्खा नववर्ष 2082 को मङ्गलमय शुभकामना शुभेच्छाहरू व्यक्त गर्दछौँ। नयाँ वर्षले नयाँ जोस, नयाँ
ल अब चाहिँ समाप्त भयो हाम्रो शोभायात्रा, यति नै रहेछ।
दुई कर जोडेर म संस्थानको पक्षबाट हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यो पहिलो वैशाख नयाँ वर्ष हामीले कतै भुल्दै पो जाँदैछौँ कि भन्ने आशंका लाग्न थालेको छ। 31 डिसेम्बरको साँझदेखि हामी अङ्ग्रेजी नयाँ वर्ष मनाउन आतुरिरहेका हुन्छौँ भने
ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना, तपाईँलाई पनि शुभकामना। जानुभएको?
बहुतै दुःखको कुरो हो।
यहाँ चाहिँ केक पनि बाँड्नु हुँदो रहेछ, खाइदिउँ अब केक पनि। केक सानो लिएँ ल, thank you. Laddu पनि बाँड्नु हुँदो रहेछ हो, यहाँ आन्टीले हामीलाई दिनुहुँदैछ। ल हामी आन्टीले एकदम हामीलाई thank you. Happy new year है, नयाँ सालको शुभकामना नेपालीमा भनिदिउ न। नयाँ सालको शुभकामना लड्डु खाँदै है। हेर्नुहोस् हाम्रो एकदम मादल पनि घन्काउनु हुँदैछ यहाँ।
धन्यवाद। हाम्रो शोभायात्रा पनि सक्यो र सबैजना आफ्नो घरतर्फ लाग्दैछ।